ल आउनुहोस् सर, हामी यहाँ घुम्नलाई आइरहेको अवस्था छ। सिसिमराको समुद्र बिचमा, समुद्र किनारामा छौँ हामी। ए घुमिरहेछौँ पुरा। कस्तो भइरहेछ सर?
एकदम रमाइलो छ सर, जे होस् आजको छुट्टी कडा आयो,
सुखमय होइन त, आनन्दमय
सुखमय, हजुर, आनन्दमय, रमाइलोसँग समुद्रको, हजुर, समुद्रको चिसो चिसो हावा सर्लक्क।
बितिरहेछ होइन त। यतातिर टक्क प्यान गरिदिन्छु म, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम सी साइड हो। यहाँ चाहिँ पुरा समुद्रको चाहिँ किनारामा चाहिँ समुद्रमा चाहिँ पुरा तैरिरहेको अवस्था छ। बोटहरू बिचमा देख्न सक्नुहुन्छ तपाईँहरूले। यतातिर चाहिँ पुरा बोट चाहिँ रमाइलो गरिरहेका छन्, आनन्द लिइरहेका छन् बोटमा चाहिँ यात्रा गर्दै। र यतातिर अर्कोतिर चाहिँ पौडी खेलिरहेका छन् समुद्रमा चाहिँ पुरा। माथिदेखि आउने क्रम पनि जारी छ। यो यसो हेर्दाखेरि हाम्रो नेपालको कोशीको चाहिँ सप्तकोशीको किनारा जस्तो किनार जस्तो पनि लाग्छ होइन त।
हजुर,
हेर्दाखेरि आनन्द छ, रमाइलो छ। ल हेर्नुहोस्, हामी यसरी हिँडिरहेछौँ, यहाँ बसिरहेछौँ किनारामा, एकदम आनन्द भइरहेछ, खुसीको अनुभूति भइरहेछ, रमाइलो आनन्द लागिरहेछ। ल हामी यहाँ सिसिमरा घुम्न आएको अवस्था छ। सी साइड होइन, प्राय होइन, सिसिमराको प्रायमा चाहिँ आइरहेको अवस्था छ अहिले। यहाँ साथी सिसिमरा बस्नुहुन्छ उहाँ पनि। कस्तो लागिरहेछ तपाईँलाई यता सर?
एकदम रमाइलो
हजुर
इन्जोय भइरहेछ है।
हजुर
पल पल यहाँको दृश्यहरू याद आउँदाखेरि एकदम खुसी लागिरहेछ।
हजुर हजुर। अनि यहाँ बस्नुभएको चाहिँ कति भयो तपाईँ सिसिमरामा?
यहाँ बसेको चाहिँ नि, सिसिमरा बसेको चाहिँ अब भर्खरै हो, 7 महिना जस्तो भयो सर।
7 महिना भयो।
हजुर।
7 महिनाको अनुभवमा, तपाईँको अनुभवमा चाहिँ जस यहाँको तपाईँले देखेको सिसिमराको घुम्न लायकको योग्य टुरिज्म उसमा एरियामध्ये यो पनि होला होइन?
हजुर, यो पनि पर्छ सर एउटा, योभन्दा मुनि, हजुर, योभन्दा मुनि छ अर्को एउटा प्रायः।
अनि अरू अरू केही छ?
अब यो प्रायः जस्तो यो एरियामा चाहिँ नि धेरै गाउँतिर यता मासतिरको मान्छेहरू आउने गर्छ है। अनि अब यहाँ चाहिँ गाडीको रुटहरू छैन, अलिकति माथि नै छ, हिँडेर झर्नुपर्ने भएको हुनाले गर्दाखेरि अलिकति धेरै बुढाबुढीहरू चाहिँ झर्नु सक्दैन, गाह्रो हुन्छ सर।
सिसिमरा एरियाको मान्छे, सिसिमरा एरियाको मान्छेहरू नै आउने होला नि यहाँ कि प्रायः बाहिरबाट पनि आउँछ घुम्न?
हजुर। हजुर सर, यहाँ प्रायः जस्तो सिसिमरा अनि तपाईँको बाहिरको मान्छे पनि आउँछ, धेरै मन पराउने गर्छन् यो ठाउँलाई।
हजुर।
रमाइलो छ जे होस् होइन, अब घुम्ने बस्ने ठाउँहरू भएको हुनाले गर्दाखेरि धेरै प्रायः जस्तो यङ जवानको मान्छेहरू चाहिँ आउँछन् कि सर यो ठाउँमा।
तपाईँ पोर्चुगल बस्नु थाल्नुभएको चाहिँ सुरु गर्नुभएको, पोर्चुगल आउनुभएको कति भयो?
म अब सर 4 वर्ष भयो।
4 वर्ष भयो।
हजुर।
4 वर्षको अनुभवमा चाहिँ तपाईँको अनुभवमा पोर्चुगलमा के कारणले आउनुहोस् जस्तो लाग्छ अनि के कारणले चाहिँ अब जति पनि आउन चाहने हाम्रो नेपाली दाजुभाइहरू छन् उहाँहरूलाई चाहिँ के भन्न चाहन्छ? तपाईँको सन्देश चाहिँ तपाईँको तर्फबाट चाहिँ के भन्न चाहन्छ यदि आउनु चाहनुहुन्छ भने र के भन्नुहुन्छ? र उहाँहरूलाई चाहिँ कोही सङ्घर्षको विषयदेखि लिएर तपाईँको सजिलो अप्ठ्यारो के, साह्रो गाह्रो सजिलो के छ पोर्चुगल बसाइ?
पोर्चुगलको बसाइमा भन्नै पर्दाखेरि सर, अब मेरो वास्तविक भोगाइकै कुरोहरू म सेयर गर्न चाहन्छु होइन। पहिला कुरो त हामीहरू नेपालीहरू, म लगायत सम्पूर्ण नेपालीहरू भनौँ न, अब यहाँ पोर्चुगलमा चाहिँ नि अब एउटा यो पासपोर्टको लागि चाहिँ नि भनेर आउने गर्छन्। यहाँनिर अब हरेक डकुमेन्टहरू पनि हरेक डकुमेन्टहरू बनाउनु एकदम सहज छ, सरल छ। र पोर्चुगलको बसाइ मैले मेरो अनुभवमा चाहिँ सर जे होस् कतिपयलाई सरल पनि भइरहेछ र कतिपयलाई गाह्रो पनि भएको छ होइन। अब त्यसमा अब कति साथीहरू चाहिँ नि अब कामहरू नपाइराखेको अवस्था नै हुन्छ, कति साथीहरू चाहिँ नि अब काम हुन्छ तर अब बस्ने ठाउँहरू पनि पाइराखेको हुन्न। धेरै यस्ता अब कुराहरू धेरै हुन्छन् छन्। तर पनि जे होस् मेरो बसाइमा चाहिँ नि अहिलेसम्म त्यस्तो कठिनाइ कुनै पनि परेको छैन। र पोर्चुगल आउनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यहाँहरू जति पनि पोर्चुगल आउनु चाहनुहुन्छ भनेदेखि यहाँहरूले चाहिँ अब सबै कुरो राम्रोसँग तुलेर आउँदाखेरि राम्रो हुन्छ भन्ने लाग्छ।
जे सजिलो सोचे जस्तो सजिलो छैन होइन पोर्चुगल?
हजुर, सोचे जस्तो सजिलो पटक्कै छैन पोर्चुगल सर। किनभनेदेखि अब यहाँनिर हरेक कुरा आफ्नै उसमा हुनुपर्छ। कसैको डिपेन्डेन्टमा बसेर अथवा कसै साथीहरूको साथ सहयोगले हुनेवाला केही पनि छैन। र आफूले गर्नु सक्यो भनेदेखि सरल पनि छ र आफू त्यो गर्नु सकेन भनेदेखि एकदमै गाह्रो पनि छ सर।
हजुर, तपाईँ चाहिँ पोर्चुगल आउनुभन्दा पहिले जस के सोच्नु भएको थियो र अहिले के गुमाएँ के पाएँ जस्तो लाग्दैछ?
अब सर यो 4 वर्षको मेरो पोर्चुगल बसाइको अन्तरालमा कस्तो लाग्छ भने मलाई कति कुरोहरूलाई त अब सम्झिँदाखेरि चाहिँ नि गलत गरिएछ पोर्चुगल आएर जस्तो पनि लाग्थ्यो पहिला पहिला। तर अहिले चाहिँ राम्रो भएछ, पोर्चुगल आइएछ, अझै पहिल्यै आउनुपर्ने थिएछ, अलि ढिलो भइएछ जस्तो लाग्छ होइन। यहाँनिर अब अलिक पहिला आएको भएदेखि अलिक राम्रो व्यवस्थित भएर बस्ने त्यति वातावरणहरू बनाइसकिन्थ्यो, सिर्जना बनाइसकिन्थ्यो। अब अहिले अब त्यसैको दौरानमा छ सर, अब बनाइँदैछ बिस्तारै राम्रो। पहिला आफूले साथीहरूले भन्दाखेरि धेरै कठिनाइ हुन्छ भन्ने कुरो पनि भन्नुभयो साथीहरूले। तर ती कुरोहरूलाई मैले यसो अहिले थिङ्किङ गर्ने गर्छु, सोच्ने गर्छु। तर वास्तवमा भन्नै पर्दाखेरि जे होस् आफैले केही गर्नु सक्छु भन्ने खालको मान्छेको लागि चाहिँ नि खासै गाह्रो नपर्दो रहेछ सर।
पोर्चुगलमा तपाईँ जति आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ पोर्चुगलमा आइसकेपछिको र यहाँ भोग्नुपर्ने सजिलो अप्ठ्यारो गाह्रो होइन को विषय अन्तर्गत रहेर चाहिँ कुराहरू थोरै गरिदिनु भयो। र यहाँ आइसकेपछि मेन सोच्ने भनेको त मान्छेहरू यहाँ जति पनि आउनुहुन्छ अन्यत्र देशबाट आउने भनेको त विशेष गरेर जुनै देश युरोपभरिबाटै आउने गर्छन्। विशेष एउटा कारण भनेको चाहिँ मेरो बुझाइमा चाहिँ कार्डको लागि होला होइन, कार्ड डकुमेन्टको लागि।
हजुर हजुर सर।
कार्ड बनाइसकेपछि पासपोर्ट रातो पासपोर्ट पाइसकेपछि अन्यत्रै देश गएर चाहिँ कमाऊ भन्ने होला।
अब हजुर
तर त्यसको लागि चाहिँ कार्ड प्राप्त गर्नुको लागि चाहिँ विशेष तपाईँको चाहिँ प्रावधानहरू नियमहरू के के रहेछ त? कार्ड कति समयमा चाहिँ प्राप्त गर्न सकिन्छ र के के गर्नुपर्छ त्यसको प्रक्रियाहरूको बारेमा पनि बताइदिनुहोस् न।
सर, अब कार्डको चाहिँ नि कस्तो हुन्छ भनेदेखि चाहे हाम्रो नेपालीहरू अथवा विदेशीहरू जो कोही पनि आएर यहाँनिर पोर्चुगल आइसके पछाडि चाहिँ नि सबैभन्दा पहिला लिगल एन्ट्री भन्छ, यहाँको लिगल एन्ट्री गर्नुपर्छ। अनि लिगल एन्ट्री गरिसके पछाडि तपाईँको यहाँ कार्ड प्रोसेसिङमा हुन्छ। अब सोसल बनाउनुपर्छ, अनि तपाईँको फिनान्स भन्छ, त्यो बनाइसके पछाडि यो सोसल बनाइसकेपछि मेन तपाईँको फिनान्स हो। त्यस पछाडि सोसल बनाउनु एकदम अर्जेन्ट। सोसल नबनाइकन कुनै पनि काम गर्नु पाइँदैन। यो सोसल भनेको चाहिँ एउटा काम गर्ने अनुमति पत्र जस्तै हो। त्यो भएको हुनाले गर्दाखेरि अब त्यस पछाडि अब कुनै कम्पनीमा जोइन हुने आबद्ध भएर अब सरकारलाई, पोर्चुगल सरकारलाई ट्याक्स तिर्नुपर्छ। आफूले काम गरे बापत ट्याक्स तिर्नुपर्छ। अनि तपाईँको लगभग कसै साथीहरूले पहिला पहिला हामी आउने बेला त 6 महिना 7 महिनामा पनि कार्ड बनाउने बनाउनेहरू पनि छन्। तर अहिलेको सिचुएसनमा भनेको तपाईँको त्यस पछाडि एक सालसम्ममा चाहिँ बनाउनु जे होस् सफल भयो हामीले पनि। र अब अहिले चाहिँ अझै तपाईँको यो कोरोनाको कारणले गर्दाखेरि धेरै साथीहरू 2 वर्ष भइसक्यो, अझैसम्म तपाईँको त्यो फिङ्गर गर्ने एउटा डेट लिनुपर्ने हुन्छ, त्यो डेट लिनु पनि पाइराखेको छैन, नपाइराखेको अवस्था छ सर। अहिले सेफहरू सबै बन्द भएर।
विशेष गरेर सोसल सेक्युरेन्स बनाइसकेपछि कामको होइन कन्ट्र्याक्ट पनि हुनु पर्यो होला।
हजुर हजुर हजुर
कामको कन्ट्र्याक्ट भइसकेपछि सेप एन्ट्री गर्नु पर्यो होला होइन।
हजुर हजुर
सेप एन्ट्री गरिसकेपछि त्यो पछि चाहिँ हामीले सरकारलाई चाहिँ लगभग 11 महिनाको भन्ने नियम छ होइन, ट्याक्स चाहिँ बुझाउनुपर्छ होइन।
हजुर हजुर सर।
त्यो बुझाइसकेपछि चाहिँ जस हामीलाई चाहिँ जस यहाँको सेपबाट चाहिँ सेप एन्ट्री गरेको बिचमा हामीले चाहिँ मेल प्राप्त गर्न सक्छौँ होला होइन।
हजुर
मेल प्राप्त गरिसकेपछि हामीले डेट लिनुपर्छ होइन।
हजुर लिनु हजुर
पहिलेको नियमअनुसार चाहिँ डेट लिनुपर्ने थियो। अहिलेको नियमअनुसार चाहिँ अब सेप एन्ट्री गरिसकेपछि सरकारले आफैले अर्को वर्षदेखि चाहिँ जस टर्न बाई टर्न आफ्नो उसमा चाहिँ सिस्टममा चाहिँ सिधै सेपले चाहिँ डेट फिङ्गरको लागि चाहिँ डेट दिने भन्ने कुरो भइरहेछ होइन त?
हजुर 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 मेल पठाउने होइन होइन, त्यस्तै हो सर, त्यही हो।
कि तपाईँको विषयमा चाहिँ के, तपाईँले चाहिँ यो विषयमा के बुझ्नु भएको छ त?
अब पहिलाभन्दा धेरै कुरोहरू अझै पोर्चुगलमा सरल भइरहेको छ डकुमेन्टको विषयमा चाहिँ नि। अब पहिला धेरै गाह्रो थियो, हामीभन्दा आउनुभन्दा हामी आउनुभन्दा पहिलाकोहरूलाई धेरै गाह्रो भएको थियो। तपाईँको पहिला पहिला आउनेहरू अब भिजिट भिसामा आउने गर्नुहुन्थ्यो। त्यो भिजिट भिसामा आउनेहरूलाई अब यहाँनिर 1 2 3 भन्ने गर्थ्यो त्यतिखेर। त्यो 1 2 3मा पर्नेहरूले तपाईँको पोर्चुगलमा त्यही एउटा यहाँको रेसिडेन्सी कार्ड बनाउनुको लागि 4 वर्ष 5 वर्षसम्म कुर्नु पर्यो। त्यो 4-5 वर्षमा पनि कति साथीहरूको नभएर तपाईँको 6 वर्ष 7 वर्षमा बनाउने साथीहरू पनि भेटेँ मैले। अनि त्यो भएको हुनाले गर्दाखेरि पहिला हेरिकन अहिले धेरै सरल छ। र पोर्चुगल आउने साथीहरूलाई म चाहिँ के भन्न चाहन्छु भने जे होस् युरोपको जुनै पनि ठाउँमा आए पनि यो पोर्चुगल मन पराउँछ साथीहरूले, यो नेपालीहरूले सबैले विदेशीहरूले मन पराउनुको कारणै त्यही हो। सबैभन्दा अलिकति सरल, छिटो अनि राम्रो पनि हुने भएको हुनाले गर्दाखेरि यहाँको कार्ड लिएर भोलि पासपोर्ट बनिसके पछाडि अलिकति राम्रो पैसा कमाउने ठाउँतिर जाऊँ भन्ने सोच मनमै लिएर आएको हुन्छ सबैजना, त्यही सोच बनाएर साथीहरू।
हो,
लगेको होला, यहाँबाट लगेको।
अघि लिएर आएको थियो क्या?
अघि लिएर फेरि त्यो केटीहरू त अलि अलग कता गएको केटी खतरा खेल्दो रहेछ है केटी त, केटाहरू जत्तिकै खेलेको छ यार।
यहाँ चाहिँ हामी बसिरहेको अवस्था छ। पुरा यो हो पुरा यहाँ समुद्रको यो चाहिँ पुरा बिचमा चाहिँ हामी यसो रमाइलो गरिरहेको अवस्था छ घुम्न आएर। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ रमाइलो भइरहेको छ, आनन्द, एकदम आनन्दको महसुस भइरहेको छ यहाँ घुम्न आएर चाहिँ। यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ प्यान गरेर ऊ पर आउँदैछ बोर्ड पनि आउँदै गरेको अवस्था छ। परदेखि चाहिँ बोर्ड आउँदै गरेको अवस्था छ। यो चाहिँ तपाईँको देख्नुहुन्छ पुरा थुम्का थुम्का छ, समुद्रले काटेर बनाएको पुरा बोर्ड आइरहेको छ। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ यहाँ पुरा पहाड समुद्रले चाहिँ पुरै काटेर चाहिँ यस्तो बनाएको छ, थुम्को बनाइदिएको छ, यहाँनिर राखेको छ। यहाँ चाहिँ पुरा आइरहेको अवस्था छ घुम्नको लागि। पुरा यहाँ चाहिँ फेरि डाइभ हान्नु जाँदैछ मान्छेहरू, होइन त? ल अब हामी समुद्रमा घुमफिर गरेर चाहिँ अब लाग्ने क्रममा छौँ बिस्तारै आफ्नो गन्तव्य स्थानतिर। अब हामी चाहिँ यहाँदेखि चाहिँ लाग्दैछौँ रुमतिर, घरतिर। अब हामी लाग्दैछौँ नि त सर अब
जाँदैछ अब गन्तव्य स्थानतिर।
गन्तव्य स्थानतिर। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यसरी अझै पनि मान्छेहरू पुरा स्विमिङ गरिराखेको अवस्था छ, रमाइलो मनोरञ्जन गरिरहेका छन्। कसै भलिबल फुटबल खेलिरहेका छन्, कसै ब्याडमिन्टन खेलिरहेका छन्, कोही बोर्डमा चाहिँ कोही माथि डाइभ हानिरहेका छन्। यस्तो छ यहाँ चाहिँ। हामी चाहिँ अब रुमतिर घरतिर लाग्यो यहाँदेखि चाहिँ।